जात्राको पहिलो दिनदेखि अन्तिम दिनसम्म विभिन्न नाच, रथयात्रा र जात्रा प्रस्तुत गर्ने गरिन्छ। बिहिबार हनुमान ढोका आसपासमा लाखे, दश अवतार, भैरव, आकाश भैरव, देवी महाकाली लगायत नाच देखाइएको थियो। इन्द्र जात्राको पाँचौं दिन विशेष गरी महिलाहरूले हनुमान ढोका स्थित श्वेत भैरवको पूजा आराधना गर्ने प्रचलन रहेको छ, जसमा महिलाहरूले श्वेत भैरवको पूजा आराधना गरी प्रसाद स्वरूप मदिराजन्य ठो खाने चलन रहेको छ, जसमा बालकदेखि युवा युवती वृद्धसम्म सबै सहभागी हुने गर्दछन्। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र जात्रा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रामा विभिन्न प्रकारका नाच गान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइने प्रचलन रहेको छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी हरेक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन मनाइने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायत स्थानमा मनाइँदैछ। इन्द्र जात्राको अन्तिम दिनमा नानीचाया भनी बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुर नै पुर्याएपछि इन्द्रजात्रा सकिन्छ। त्यसै रात इन्द्र ध्वजा फहराइएको लिङ्गो ढाली तानेर बागमतीमा लगी सेलाएपछि इन्द्रजात्रा समाप्त हुन्छ।